अब अहिले हामीले क्राइटेरियाको हिसाबले चाहिँ 14वटा क्राइटेरियाहरू तोकेका छौँ। न्यूनतम 35 वर्ष उमेर पुरा भएको नेपाली नागरिक, कम्तीमा स्नातक तह उत्तीर्ण गरेको, उपाधि हासिल गरेको, भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको, विदेशी मुलुकको स्थायी अस्थायी आवासीय अनुमति पत्र वा सुविधा प्राप्त नगरेको, भ्रष्टाचार वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय नपाएको, नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, द्विपक्षीय बहुपक्षीय कूटनीतिका आयामबारे अनुभव हासिल गरी मुलुकको प्रतिनिधित्व गर्न सक्ने क्षमता भएको, नियुक्त भई जाने, यो चाहिँ अलिक महत्त्वपूर्ण छ, सबै महत्त्वपूर्ण छन्, त्यसमध्ये यो 6-7 अलि बढी हामीले जोड दिएका हौँ। नियुक्त भई जाने मुलुकमा सम्पादन गर्नुपर्ने प्रमुख कामबारे ज्ञान अनुभव भएको, अङ्ग्रेजी भाषाको ज्ञान चाहियो नै, नियुक्त हुने मुलुकमा कुनै प्रकारको हित बाजिने अवस्था नरहेको, नियुक्ति हुँदाको बखत कुनै अन्तर्राष्ट्रिय विदेशी सहायताद्वारा सञ्चालित गैर सरकारी संस्थामा कार्यरत नरहेको, उच्च नैतिक चरित्र भएको, कालो सूचीमा नपरेको, लाभको पद धारण गरी वा नगरी विदेशी राष्ट्रले नियुक्त गरेको जिम्मेवारीमा कार्यरत भए सोबाट अवकाश भएको 10 वर्ष पुरा भएको र कूटनीति तथा कन्सुलर सम्बन्ध विषयक भियना महासन्धिहरूमा भएको व्यवस्था र अभ्यासबारे ज्ञान भएको भन्ने छ। संसदीय सुनवाई यहाँलाई थाहा छँदैछ, एग्रिमो पठाउने कुरा मैले बताइरहनु परेन। यी सबै कुराहरू भइसकेपछि चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले नियुक्त गर्ने कुरा छँदैछ। यसमा हामीले थप के गरेका छौँ भने कहिलेकाहीँ एग्रिमो लामो समयसम्म नआएर एकदम लिम्बोमा रहने जुन एउटा स्थिति छ, 6 महिनासम्म आएन भने अब त्यो प्रोसेसलाई स्क्र्याप गरेर फेरि हामी नयाँ प्रोसेस चाहिँ सुरु गर्छौँ।